पहिलो कुरा त म यो नामकै पछाडि जान्छु।
हजुर हजुर हजुर।
ललिजन के भन्न खोजेको हो? यो ललिजन के हो, यसको खास अर्थ चाहिँ?
यो मलाई चाहिँ धेरै कम मान्छेले सोध्ने गरेको प्रश्न हो र एक ठाउँ मात्र मलाई यो प्रश्न आएको छ आजसम्म।
आज लाएर दुईटा भयो।
दोस्रो तर अझ महत्त्वपूर्ण रूपमा तपाईँले पहिलोपटक यो प्रश्न उठाउनुभयो र मलाई लाग्छ यो प्रश्न उठाउनु पर्ने प्रश्न हो, किनभने म नामको पीडित मान्छे हुँ। म जहिले पनि नामको पीडित यस कारण कि ललिजन मेरो नाम, म असमको मान्छे र लोकल नाम हो यो, सिधा कुरा, स्थानीयत्व भएको नाम हो यो।
हजुर हजुर हजुर
अब कथामा आञ्चलिक कथा भने जस्तै होइन, आञ्चलिकता साहित्य भने जस्तै यो आञ्चलिक नाम हो। अब मोहनराज शर्मा विद्वान प्रोफेसर हुनुहुन्थ्यो दाई, अब हाम्रो ठुलो साहित्यकार होइन, उहाँले कुरा भन्नुभएको थियो, उहाँले लली भनेको ललित हो, सुन्दर हो, जन भनेको मान्छे हो।
हजुर।
अब यो चाहिँ भाषिक हिसाबले।
हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रममा हामीले दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। फरक विषयवस्तुमा फरक अतिथिहरूलाई हामीले स्टुडियोमा निम्त्याउँदै आएका छौँ। साहित्य महोत्सव पछिल्लो समय धनगढीमा लागिरहेको छ र यहाँ देश अनि विदेशका थुप्रै साहित्यप्रति केन्द्रित अर्थात् साहित्यमा आफूलाई अब्बल र चिनाउन सफल व्यक्तित्वहरू आइरहनु भएको छ र त्यहाँबाट मैले पनि हरेक दिन एकजना अतिथिलाई स्टुडियोमा बोलाउँदै आएको छु। आज हामीले पढ्दै आएको नाम, हामीले सुन्दै आएको नाम मैले आफ्नै अगाडि राखेर कुरा गर्ने प्रयास गरेको छु। यानि कि आज मैले अतिथिको रूपमा बोलाएको छु। वरिष्ठ गजलकारकै रूपमा मात्रै उहाँको परिचय दिन्छु म, किनभने उहाँको भूमिका बाँध्न थाल्यो भने मलाई यो 45 मिनटको समय पनि कमी हुनेछ। त्यसैले वरिष्ठ गजलकारको रूपमा परिचित नाम हो ललिजन रावल। यो नाम धेरै अप्ठ्यारो छ पहिलोचोटि सुन्दाखेरि, तर उहाँको यो नाम अहिले देश अनि विदेशमा चर्चित पनि छ। ललिजन रावलज्यू, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद रोहितजी।
हजुर, पहिलो कुरा त म यो नामकै पछाडि जान्छु।
हजुर हजुर हजुर।
ललिजन के भन्न खोजेको हो? यो ललिजन के हो, यसको खास अर्थ चाहिँ?
यो मलाई चाहिँ धेरै कम मान्छेले सोध्ने गरेको प्रश्न हो र एक ठाउँ मात्र मलाई यो प्रश्न आएको छ आजसम्म।
आज लाएर दुईटा भयो।
दोस्रो तर अझ महत्त्वपूर्ण रूपमा तपाईँले पहिलोपटक यो प्रश्न उठाउनुभयो र मलाई लाग्छ यो प्रश्न उठाउनु पर्ने प्रश्न हो, किनभने म नामको पीडित मान्छे हुँ। म जहिले पनि नामको पीडित यस कारण कि ललिजन मेरो नाम, म असमको मान्छे र लोकल नाम हो यो, सिधा कुरा, स्थानीयत्व भएको नाम हो यो।
हजुर हजुर हजुर
अब कथामा आञ्चलिक कथा भने जस्तै होइन, आञ्चलिकता साहित्य भने जस्तै यो आञ्चलिक नाम हो। अब मोहनराज शर्मा विद्वान प्रोफेसर हुनुहुन्थ्यो दाई, अब हाम्रो ठुलो साहित्यकार होइन, उहाँले कुरा भन्नुभएको थियो, उहाँले लली भनेको ललित हो, सुन्दर हो, जन भनेको मान्छे हो।
हजुर।
अब यो चाहिँ भाषिक हिसाबले हेर्दाखेरि त साइलेन्स छ यहाँनिर, ललित जन, लली भनेको ललित सुन्दर, जन भनेको मान्छे, फेरि जन भनेको हाम्रो असमीमा जनलाई जुनलाई जन पनि भन्छौँ हामी, एउटा त्यो भयो होइन।
ए हजुर, त्यो पनि सुन्दरै भयो त्यहाँनिर।
अब यो चाहिँ लोकल नाम हो, मैले भने स्थानीय एउटा भाषिकाबाट आएको नाम हो र अहिले पनि ललिजन नाम असममा प्रशस्त चल्छ। अब असमको कुन भेगमा चल्छ त्यो एउटा होला, डोटी छेउमा नहोला अथवा भैँसोलेतिर नहोला, सुर्खेतमा नजिक नहोला, हाम्रो खास गरेर मङ्गलसेनको सेरोफेरोमा चाहिँ चल्छ।
हजुर हजुर
अब अर्को कुरा भनिहाल्छु म तपाईँलाई, म नामको पीडित यस कारण कि 2037 सालदेखि लिएर झन्डै झन्डै 44-45 सालसम्म मेरो नाम ललिजन रावल, काहीँ लालतजन रावल, काहीँ ललितजङ रावल, काहीँ लिलजन राव, रावललाई राव, यसरी मेरो नाम यति अशुद्ध यति अशुद्ध छापेको पनि यो सरल नाम भएन, यो
हजुर हजुर हजुर। सरल नाम भएन, सुनेको त्यति धेरै सुनेको नाम भएन।
अप्ठ्यारो र मेरो नाम उच्चारण पनि बडो गाह्रोसँग गर्छन्। र त्यही भएर ललिजन जति छन् असमका मेरा दाजुभाइहरू, कोही बाहिर गएर लालबहादुर भए, कोही ललित बहादुर भए अथवा कोही ललित जङ भए, तर मैले चाहिँ जस्तो थियो त्यो नाम अहिलेसम्म त्यस्तै राखेको भएर चाहिँ म चाहिँ ललिजनै छु।
हजुर।
र तपाईँले प्रश्न गर्नुभयो, बडा मलाई मजा लाग्यो र म नामको पीडित।
हो, यो हो तपाईँसँगैकै सहकर्मी साथीहरू, तपाईँसँगै हुर्किएका साथीहरू सबै अहिले आफ्नो नाम, ती पुराना नाम सबै चेन्ज गए।
हजुर हजुर,
हो, तपाईँलाई पनि थाहा छ मेरा साथीहरूले नामहरू चेन्ज गरे, तर मैले किन चेन्ज गरिनँ भन्ने प्रश्न तपाईँ आफैले आफैलाई गर्नुहुन्छ कि नै?
लालबहादुर अथवा ललित जङ। हजुर, हो हो, होइन, मैले गरिनँ, मैले गरिनँ, मैले नगरेकै हो।
हजुर
जे छ त्यही राखेर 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 त्यही अनुसारले स्कुल पढियो, दुनियाँको भयो। हुन त मान्छे एसएलसी दिने बेलामा नाम चेन्ज गरे हुन्थ्यो होइन, मैले गरेन त्यो। त्यही भएर मैले भने मेरो धेरै अशुद्ध नाम, मेरो धेरै समयसम्म मेरो चाहिँ अशुद्ध नाम छापियो। अहिले पनि उच्चारण गर्दाखेरि धेरै ललित नै भनिदिन्छन्, ललित जङ, ललित जङ भन्छन् होइन। यो म नाम
समग्रमा सुन्दर मान्छे र
अर्थ त्यो हो भाषिक हिसाबले चाहिँ होइन, शाब्दिक हिसाबले।
हजुर। जस्तो अब यहाँनिर एउटा कुरा के गरौँ भने गजलको रूपमा त उछिन्नै सक्दैन होला कसैले यहाँलाई, कथा कवितामा पनि तपाईँ अग्रपङ्क्तिमै हुनुहुन्छ, तर एउटा मात्रै पाटो मेरो यो कुरा चाहिँ असाध्यै राम्रो हो, त्यसपछि यो हो र त्यसपछि यो हो भनेर तपाईँको ऱ्याङ्किङमा चाहिँ के हुन्छ?
हजुर हजुर हजुर। अनि यसो भयो, 2037 सालदेखि मेरा रचना छापिन थाले म सानै हुँदाखेरि काठमाडौँबाट।
हजुर।
र सुरुवातमा मैले कविताबाट सुरु गरेको हुँ र पहिलो सङ्ग्रह पनि मेरो 2040 सालमा कविता सङ्ग्रह निस्किएको हो। त्यस कारणले म कवि हुँ होइन। र मैले झन्डै मेरा एक दर्जन जति कथाहरू 37-38 सालदेखि लिएर 41 सालसम्म छापिएँ र 41 सालपछि चाहिँ मैले कथा लेखिनँ। त्यस कारणले अब कथामा चाहिँ म यसो उसो म आफूलाई अब भन्न पनि मिलेन। एक दर्जन कथा मेरो छापिएँ गोर्खापत्रदेखि लिएर त्यो बेलाका साहित्यिक पत्र पत्रिकाहरूमा। तर 41 सालपछि मैले कथा लेखिनँ र कथा छोड्नु र गजल समात्नु मेरो करिब करिब सँगसँगै जस्तो भयो।
हजुर, कथा छोड्नु र गजल समात्नुको पछाडि के छ रिजन चाहिँ के हो?
करिब करिब। अब रिजन केही पनि छैन त्यस्तो कुनै योजनाबद्ध तरिकाले हिँडेको होइन। कथा लेख्न छोडेँ र गजल चाहिँ कसरी, गजल चाहिँ मैले यो नाम चाहिँ गजलको मैले नेपालमै सुनेको हुँ। नेपाली साहित्यको खास गरेर माध्यमिक काल, नेपाली कविताको माध्यमिक काल, नेपाली साहित्यको माध्यमिक काल अथवा मोतीराम भट्ट भनौँ न, माध्यमिककालीन केन्द्रीय व्यक्तित्व मोतीराम भट्ट, मोतीरामकालीन साहित्य पढ्ने क्रममा 38-39 सालतिर मैले गजल भन्ने नाम चाहिँ नेपाली साहित्यको माध्यमिक कालबाटै सुनेको हो गजल नाम चाहिँ।
हजुर हजुर।
तर गजल चाहिँ म प्रभावित चाहिँ उर्दूका गजलबाट भएको हुँ, सिधा कुरा उर्दूका। तर उर्दू लिपि मलाई आउँदैन, देवनागरी लिपिमा या हिन्दीमा लेखिएका, देवनागरीमा राखिएका उर्दूका गजलहरू प्रशस्त पाइन्छन्। उर्दूका गजलहरू पढेपछि ओहो, जीवनका यावत कुराहरूलाई, जीवनका धेरै विस्तृत कुराहरूलाई, पीडालाई, प्रेमलाई, क्रान्तिलाई अथवा कुनै पनि अनुभूतिलाई ठुलाभन्दा ठुला कुरालाई कमभन्दा कम शब्दमा, कमभन्दा कम वाक्यमा र कमभन्दा कम एउटा त्यो समग्रतामा संक्षिप्त रूपमा, कोमल रूपमा र हार्दिक रूपमा यति मजाले राख्न सकिने विधा गजल रहेछ भनेर मैले उर्दूका गजलहरू पढेपछि म गजलतिर लागेँ, मलाई मोह जाग्यो।
गजलतिर तपाईँले चाहिँ हजुर।
र त्यसपछि भनौँ 40-41 भनौँ न सालदेखि अब लेख्दै गएँ। 42 सालमा मेरो पहिलो गजल सङ्ग्रह निस्कियो।
हजुर।
र त्यसपछि चाहिँ तपाईँको प्रश्नमा जान्छु। र अहिले मान्छेले मलाई कवि भनेर चिन्न छोडिसक्यो धेरैले, स्वाभाविक पनि हो, किनभने 15-20 वर्ष यता 20 वर्षै भइसक्यो झन्डै झन्डै म कविका रूपमा नदेखिएको अथवा
हजुर। हजुर।
चिन्दैनन्। त्यस कारणले मेरो पहिलो व्यक्तित्व अहिले गजलकारका रूपमा मलाई कुनै पनि पाठकले, कुनै पनि श्रोताले मलाई चिन्ने भने गजलकार रूपमा हो।
हजुर,
त्यसकारण अब मलाई खुसी पनि लाग्छ, ठिकै छ। अब चाहे गजल लेखौँ, कविता लेखौँ, उपन्यास लेखौँ, जे लेखौँ त सबै साहित्यिक विधा हुन् र स्रष्टा नै हो आखिर, सिर्जना नै हो आखिर।
पक्कै पनि।
त्यस कारणले यो र ऊ भन्ने विभेद गर्नु कुनै आवश्यक छैन। र मलाई गर्व लाग्छ, मलाई अब गजलकारका रूपमा धेरै चिन्छन्।
हजुर हजुर हो। यहाँनिर एउटा गजल पहिलो कुरा सुनिहालौँ यहाँनिर, र यसपछि हामी अन्य कुरातर्फ लाग्नेछौँ।
हजुर, पहिला एउटा म दुई तिन पङ्क्ति सुनाइहाल्छु।
हजुर।
यो मेरो असाध्यै चर्चित गजल हो।
हो
चर्चित गजल किन भने मैले यो ट्रकका पछाडि यसका पङ्क्ति लेखिएका छन्, बसभित्र लेखिएका छन्, धेरै ट्रकमा लेखिएका छन्। र त्रिभुवन विश्वविद्यालयमा यो बिएमा स्नातकमा नेपाली विषय लिएर पढ्नेले यो 62-63 सालदेखि झन्डै झन्डै यो 3 वर्ष कोर्स नसकिँदासम्म, अब 4 वर्ष आयो, 12-13 वर्ष त्रिभुवन विश्वविद्यालयले पढायो।
हो हो।
र खुसीको कुरा भर्खर यहाँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले चाहिँ बिएडमा यो गजल राखेको रहेछ। मलाई यहाँका डाक्टर धनप्रसाद उपाध्यायले फोन गरेर यो छ केही मसँग कुराहरू भर्खरै अहिले भर्खर बिएडको मलाई लाग्छ दोस्रो वर्ष या प्रथम वर्षमा केमा पढ्नुपर्छ यो गजल चाहिँ, यसका 2-3 शेर चाहिँ म सुनाइहालौँ र मलाई चिनाउने गजल हो यो।
हजुर हजुर हो।
र यो मीरा राणादेखि लिएर धनबहादुर गोपालीदेखि लिएर धेरैले गाएका छन् रेकर्डेड रूपमा पनि धेरै।
हजुर।
अब यो 2044
चालतिर हो।
44 सालमा लेखिएको एउटा गजल हो यो। कति वर्ष भयो अब जोड्ने हो भने पनि।
हजुर हजुर।
नखोलेरै राखिएको एउटा बन्द खाम थियो, नखोलेरै राखिएको एउटा बन्द खाम थियो, भित्र के के थियो कुन्नी बाहिर मेरै नाम थियो।
आहा
नखोलेरै राखिएको एउटा बन्द खाम थियो, भित्र के के थियो कुन्नी बाहिर मेरै नाम थियो। सधैँ सधैँ बग्ने खोली एकैछिन त रोकिदेऊ, सधैँ सधैँ बग्ने खोली एकैछिन त रोकिदेऊ, तिम्रो बेगसँग मलाई अलिकति काम थियो, भित्र के के थियो कुन्नी बाहिर मेरै नाम थियो।
आहा।
यो चाहिँ त्यो गजल।
यो कुन परिवेशमा सिर्जना भएको थियो?
यसो अब चाहिँ अब यो तपाईँले प्रश्न कोट्याइहाल्नुभयो, सोधिहाल्नुभयो, यो के होइन।
हजुर।
यो चाहिँ के हो भने खामको जमानाको कुरा आयो चाहिँ, सिधा कुरा।
जति बेला चिठी पत्रका जमाना थियो।
चिठी पत्र भनेको खाम, मैले त्यही भने।
हो।
अहिले तपाईँले अमेरिकामा खल्तीमा मेरो मोबाइल छ, तपाईँको मोबाइल छ, अहिले संसारभरि अहिले हामी तुरुन्त तुरुन्तै म्यासेज पठाउने, मेसेन्जरमा कुरा गर्ने, फोन गर्ने, दुनियाँ गर्ने, अथवा प्रेमी प्रेमिकाले के गर्ने हो, सिधै I love you भन्ने हो कि के गर्ने हो, यो मैले अलि सामान्य कुरा गरेँ होइन।
आहा।
यो त त्यो जमानामा एउटा मान्छे मरेको खबर पुग्न 6 महिना लाग्थ्यो।
हजुर।
जस्तो म अछामको मान्छे, काठमाडौँबाट अछाममा चिठी पुग्न कति दिन लाग्थ्यो होला, अब कल्पना गर्नुहोस्। अछामबाट पठाएको चिठी काठमाडौँ पुग्न कति दिन लाग्थ्यो होला, विचार गर्नुहोस्। त्यो खामभन्दा बाहेक अरू कुनै हामीसँग विकल्प थिएन। एउटा त्यो। अरू कुरो नखोलेर राखिएको एउटा बन्द खाम थियो, भित्र खाम आइपुग्यो र त्यो खामभित्र के छ थाहा छैन, बाहिर मेरो नाम छ भनेको त्यहाँभित्र खुसीको कुरा हुनसक्छ, त्यहाँभित्र शुभकामना हुनसक्छ, त्यहाँभित्र कुनै अब शोकको सन्देश हुनसक्छ होइन, कसैको मृत्युको खबर हुनसक्छ।
कौतूहलता भन्ने चिज त्यहाँनिर चाहिँ खप्नु थियो।
एकदमै कौतूहलता, नाम चाहिँ बाहिर छ मेरो बाहिर, अब भित्र के के छ त्यो बन्द छ, त्यो नखोलिकन थाहा हुँदैन।
हो
नखोलिएको खाम मेरो हातमा परेको छ, बाहिर मेरो नाम छ। एउटा सामान्य सानो चाहिँ एउटा म त्यहाँबाट चाहिँ एउटा विषय उठान त्यहाँबाट गरेको।
हो हो।
फेरि गजल भनेको चाहिँ के हो भने गजल चाहिँ क्रमबद्धता भएको हुँदैन। गजल चाहिँ अब मैले के भने त्यहाँ नखोलेर राखेको एउटा बन्द खाम थियो, भित्र के के थियो बाहिर। अब तल गयो, सधैँ सधैँ बग्ने खोली एकैछिन त रोकिदेऊ, तिम्रो बेगसँग मलाई अलिकति। अब त्यो खामको र त्यो अब खोलाको र खोलाको कामको त के काहीँ काहीँ जोडियो, विषय काहीँ जोडियो, काहीँ केही छैन।
हाम्रो बेगको कुरा छ त्यहाँ। आहा।
गजलको विशेषता यही हो। गजलको विशेषता भनेको गजलका प्रत्येक दुई पङ्क्ति, जसलाई हामी शेर भन्छौँ, प्रत्येक दुई पङ्क्तिको विषय भाव फरक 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 हुन्छ अधिकांशतः।
हो।
अब यसो गजलमा के भने कुनै चाहिँ माथिदेखि तलसम्म क्रमबद्ध भएको एउटै विषय भएको पनि हुनसक्छ र त्यो चाहिँ मलाई लाग्छ 20% 100मा 20% मात्र त्यस्ता गजल हुन्छन्। 80% भन्दा बढी गजलहरू चाहिँ प्रत्येक दुई पङ्क्तिमा अथवा प्रत्येक शेरमा फरक भाग भएको हुन्छ गजलमा।
तपाईँको यो गजलको पहिलो लाइन दुईटा जुन पङ्क्ति छन् कि ती दुईटा कुरा चाहिँ हरेक ठाउँमा लेखिए, हरेक ठाउँमा कोरिए, त्यो देख्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। मैले चाहिँ ट्रकमा आफूले कहिले देखिनँ, मेरा धेरै साथीहरूले, अब कथाकार रमेश विकलले एउटा कान्तिपुरमा जमानामा धेरै अगाडि 56-57 सालतिर उहाँले एउटा आर्टिकल लेख्नु भएको थियो ट्रक साहित्य भनेर।
हो हो।
र त्यहाँ अब त्यो त नखोलेर राखेको बन्द खाम थियो त के, त्यो त ललिजन रावलले लेखेको हुँदैन त। ल यति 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 नम्बरको ट्रकमा यस्तो लेखेको थियो, यति नम्बरको ट्रकमा यस्तो लेखेको भन्दा भन्दा उहाँले यति नम्बरको ट्रकमा नखोलेर राखेको एउटा बन्द खाम थियो, भित्र के के थियो नि नाम थियो लेखेको थियो भनेर उहाँले एउटा आर्टिकल लेख्नु भएको थियो जमानामा 55 साल कहिले हो मैले बिर्सेँ, 55-56तिर कुरा उहाँले त्यो लेख्नु भएको थियो।
हजुर। हजुर।
त्यसबाट मैले थाहा पाएँ ए मेरो गजल ट्रकमा रहेछ। त्यो उहाँले रमेश विकल जस्तो एउटा वरिष्ठ हाम्रो दाइ ठुलो कथाकार होइन, उहाँले त्यहाँबाट थाहा पाएको थिएँ मैले ए मेरो ट्रकमा। त्यसमा धेरै साथीहरूले भने, धेरै साथीहरूले तपाईँको मैले त्यो ट्रकमा देखाएको थिएँ, यसमा ट्रकमा देखाएको थिएँ, तर मैले चाहिँ देख्न पाएको छैन।
अहिलेसम्म देख्नु
धेरैले भने र मैले भने मलाई चिनाउने गजल वास्तवमा साँच्चै त्यो भन्दाखेरि चाहिँ मैले इमान्दारीपूर्वक भन्छु, गायकीमा चाहिँ त्यति मलाई चित्त बुझ्ने गरेर त्यो आएन।
भएको छैन।
मीरा राणादेखि धेरैले गाए पनि। जसरी मेरो एउटा गजल तपाईँहरूले सायद सुन्ने हाम्रो दिनेश एफएममा छ कि छैन त्यो, एउटा परदेशी आई सोध्यो मेरो नाउँ, तर चाँडै छोडी गयो यो रमाइलो ठाउँ, उसकै छेउ उडी पुग्न मन लाग्छ तर पंख बिना उडी त्यसै कसरी म जाउँ। उसकै एउटा चिठी उसैलाई पठाउनु थियो, भनिदेऊ जुन तारा कुन हो उसको गाउँ। यो धेरै चलेको गजल हो चाहिँ, देवीका वन्दनाले देवीका वन्दना।
हजुर, म कार्यक्रममा छोटो ब्रेक राख्छु, ब्रेकपछि फेरि आउनेछु।
हजुर
कार्यक्रममा ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा हामी कुराकानी भन्दा काम बढी गर्नेछौँ, यानि कि उहाँका गजलहरू एकपछि अर्को गर्दै सुन्दै जानेछौँ।
Dinesh FM time.
ज्ञान ज्योति यसको कुपन चमत्कारी छ। निकाल्नुस् कुपन ज्ञानको ज्योति यसले जगाउँदछ। वाई ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
व्यापारिक सन्देश सँगसँगै फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। हेरिरहनु भएको छ र सुनिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रम शुभप्रभात र शुभप्रभातमा आजको दिन मसँग हुनुहुन्छ वरिष्ठ गजलकार ललिजन रावल र उहाँसँगको कुराकानी तपाईँको माझमा राखिरहेको छु। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब जस्तो मैले एउटा कुरा गरिरहेको थिएँ कि अघि हामी चर्चा र हाम्रो परिचय भयो भने एउटै चिजले हुँदो रहेछ भन्ने कुरा।
हजुर हजुर हजुर
तपाईँलाई त्यो गजलले यतिसम्म चिनायो कि जहाँ पनि तपाईँको नाम चाहिँ सबैको मुखारबिन्दुमा र तपाईँको नाम नभएको ठाउँमा तपाईँको गजल त पक्कै पनि छ।
हजुर।
र अब यो गजलले एउटा चिनारी बनाइसकेपछि त्यसपछि अब गजलमै मैले के गर्नुपर्छ भन्ने त्यति बेला चाहिँ आएको थियो र अहिलेसम्मको अवस्थामा तपाईँ चाहिँ के गरिरहनु भएको छ?
त्यो बेलादेखि नै खास गरेर 2042 सालमा मेरो पहिलो गजल सङ्ग्रह निस्कियो र नेपाली गजलको पुनर्जागरण पछिको पहिलो गजल सङ्ग्रह हो त्यो। मोतीराम भट्ट र उपेन्द्रबहादुर जिगरभन्दा पछि नेपालीमा गजल सङ्ग्रह निक्लिएको थिएन, पहिलो गजल सङ्ग्रह हो त्यो।
हजुर।
र त्यसपछि मैले 2047 सालमा समकालीन नेपाली गजल भन्ने एउटा ग्रन्थ सम्पादन गरेँ, जसमा त्यो बेला गजल लेखिरहेका 19 जना गजलकारका गजलहरू समावेश गरेर गजलको इतिहास, नेपाली गजलको इतिहास, गजलको परम्परा र नेपाली गजलको काल विभाजन लगायतका कुराहरू राखेर मैले त्यो भूमिका लेखेर त्यो सम्पादन गरेको र नेपाली भाषामा चाहिँ गजल विषयक ग्रन्थ त्यो पहिलो हो। मैले अघि भने 42 सालमा चाहिँ नेपाली गजल पुनर्जागरण भएपछिको पहिलो गजल सङ्ग्रह मेरो र 47 सालमा प्रकाशित समकालीन नेपाली गजल चाहिँ गजल विषयक नेपाली साहित्यकै पहिलो ग्रन्थ हो त्यो। त्यो गरेँ। त्यसपछि सङ्ग्रहहरू आउँदै गरे, गर्दै गरे। मेरा अब गजललाई सङ्गीतमा लानुपर्छ भन्ने हिसाबले पनि 2045 सालदेखि मेरो गजलहरू रेकर्ड हुन थाले।
हो।
सबभन्दा पहिलो गजल मेरो रेकर्ड भयो कमला श्रेष्ठको स्वरमा, पुरानी गायिका कमला श्रेष्ठ, नारायण गोपालसँग अब मान्छेले अहिले भन्दाखेरि ईश्वर तैँले रचेर फेरि कसरी बिगारिसमा हे मेरा भाइ ती तिम्री मुना मरेकी छैनन् ती ज्योतिको स्वरूप लिएर गइन् बगैँचा बसन्ती भन्ने जुन स्वर छ त्यो स्वर भनेको कमला श्रेष्ठको स्वर हो, त्यो पुरानी गायिका, उहाँको स्वरमा 45 सालमा मेरो रेकर्डेड पहिलो गजल रेकर्ड भएको हो रेडियो नेपालमा।
हजुर हजुर। हो। हजुर।
त्यो बाटो हेरी हेरी कति दसैँ गयो तिहार गयो, एउटै फुल नफुलेर जिन्दगीको बहार गयो। 45 सालमा त्यो रेकर्ड भयो। र त्यसपछि 47 मैले अघि भने एउटा परदेशी आइसोधो मेरो नाउँ, त्यो भयो।
परदेशीका परिवारको पीडा,
त्यसपछि करिब करिब तर म कसो भने म रेकर्डिङमा आफू लाग्ने, आफ्नो पैसा।
जस्तो अहिले यहाँनिर एउटा महोत्सव पनि लाग्यो कि साहित्यकै लागि भनेर, होइन?
हजुर हजुर हजुर
साहित्यका हरेक विधा त्यहाँनिर अटाउनेछन्। तर तपाईँहरूले सुरुवात गर्दा तपाईँहरू साहित्यका यी हाँगा हाँगामा छिर्दाखेरि त्यति बेलाको माहौल कस्तो थियो र अहिलेको माहौल कस्तो पाउनु भएको छ?
हजुर हजुर। कुन विधाका लागि तपाईँहरू साहित्य, समग्र साहित्य कि यसो हो?
साहित्य हो, समग्र साहित्य र
समग्र साहित्य कुरो गर्ने भने त मैले 37 सालदेखि मेरो कविता छापिन थाल्यो। म काठमाडौँमै थिएँ। अब म कहिले पनि त्यो के भने म अछामको हुँ, मलाई चाहिँ आरक्षण चाहिन्छ भन्ने हिसाबले कहिले म काठमाडौँमा थिएँ।
हजुर।
म के भन्छु भने लेखनका लागि, सिर्जनाका लागि कहीँ मोफसल र कहीँ केन्द्र राजधानी भन्ने हुँदैन। हाम्रा कतिपय ठुल्ठुला साहित्यकारहरू मनोबराजाकी महोत्तरीमा बसेर लेखिरहे, स्वरूप भक्तले पोखरामा बसेर लेखिरहे, कृष्ण धरावासीले झापामा बसेर लेखिरहे, होइन?
हो।
यी प्रतिनिधि पात्र हुन्। त्यस कारणले यो कुनै जरुरी छैन कि काठमाडौँमा बसेर लेख्ने मान्छे ठुलो हुने, बाहिर बसेर सानो हुने, अथवा बाहिरकोलाई आरक्षण चाहिने, काठमाडौँको त्यसै ठुलो हुने भन्ने कुरा। काठमाडौँमा भए त काठमाडौँका बसेका, काठमाडौँभित्र रहेका बढी त नेवार जाति हुन् नि त, नेवार जाति हुन्।
हो हो।
काठमाडौँमा शासन कसले गरेको छ? जहिले पनि नेवारले गरेर कहिले गरेन, कहिले गरेन नेवारले शासन। सबै बाहिरबाट हामीले जो हामी बाहिरबाट काठमाडौँमा गयौँ, हामीले चाहे साहित्यमा, राजनीतिमा, जुनसुकै क्षेत्रमा हामीले शासन गरेका छौँ।
हजुर
त्यस कारणले काठमाडौँमा जन्मिँदैमा, काठमाडौँको आदिवासी हुँदैमा त्यो मान्छे ठुलो हुने, त्यसले चाहिँ धेरै विकास गर्ने भन्ने कुरो गलत कुरो हो। मैले त्यस कारण मफसल र राजधानीको जुन बिचको मान्छेहरू दूरी भन्छन् नि, त्यो गलत कुरा हो।
हजुर
हुन त म काठमाडौँमै बसिरहेको छु म धेरै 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 वर्षदेखि, तर काठमाडौँमा बसेर ठुलो हुने, काठमाडौँमा बसेर तुरन्त पाइहाल्ने मौका भन्ने मैले कुरो काट्यो, किनभने त्यसो हो भने त काठमाडौँका प्रोपर नेवार जातिहरू सबभन्दा माथि आउनुपर्ने, सधैँ प्रधानमन्त्री काठमाडौँको नेवार हुनुपर्ने नि त राजनीतिमा पनि त।
हो,
कोही देखाएको छौँ आजसम्म हामीले? साहित्यमा त्यही हो, हर क्षेत्रमा त्यही हो। त्यस कारणले सिर्जनालाई कुनै ठाउँले विशेषले रोक्दैन।
ठेक्दैन।
र त्यो बेलामा तपाईँले भनेको प्रश्नतिर जान्छु म।
हो,
त्यो बेलामा साहित्यमा चाहिँ अब राम्रो थियो, हामीभन्दा अग्रज पुस्ता थियो, त्योभन्दा अझ अग्रज पुस्ता थियो, किनभने मैले सिद्धिचरण श्रेष्ठदेखि केदारमान व्यक्तिसँग मैले सङ्गत गर्न पाएको छु है।
होइन, त्यति बेलाको एउटा पाठकको सङ्ख्यात्मक हिसाबले कुरा गर्ने हो भने अहिलेको भन्दा त्यो बेलाको पाठक बढी थियो।
अत्यन्त कम होइन होइन होइन, यसो त्यो हिसाबले चाहिँ अहिले नेपाली साहित्य, भाषा साहित्यको प्रवर्धन अथवा भाषा साहित्यको विकास अत्यन्तै धेरै भएको छ।
हजुर
अब अहिले कतिपय लेखकहरू करिब करिब लेखेरै बाँच्न सक्ने स्थितिमा छन् र केही नभए पनि सामान्य पकेट खर्च चलाउने स्थितिमा छन् धेरै लेखकहरू अहिले। त्यो
हो, त्यो स्थिति आउनुको पछाडि त पाठक त घटे यहाँनिर।
होइन, पाठक घटे होइन, पाठक बढे। यो स्थिति यो आयो आज। आज साहित्य अलिकति व्यावसायिक पनि हुँदै गयो। त्यो बेलामा चाहिँ के भने लेखेर कोही दुईवटा चारवटा पत्रिकाले 40 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ दिन्थ्यो, त्योभन्दा बाहेक के थियो त।
हजुर,
अहिले किताब बिक्रीको आधारमा पनि कतिपय लेखकहरू लेखेरै बाँच्न सक्ने स्थिति
सिर्जना भयो यहाँनिर।
हुँदैछ, भएन भनौँ हुँदैछ, भइरहेको छ र यो सुखद कुरा हो। पाठक बढेका छन्, तपाईँ भने जस्तो अघि पाठक बढेका छन्, माहौल बढेको छ, किताबको बिक्री वितरण धेरै बढेको छ। जबकि अहिले यत्रो यो मिडियाको, टिभीदेखि लिएर दुनियाँको, फेसबुकको दुनियाँ, सामाजिक सञ्जालको दुनियाँ हुँदाहुँदै पनि पाठक बढेका छन्, साहित्यको विकास भएको छ।
हो
अब भोलि के हुन्छ त्यो भन्न सकिँदैन, किनभने यो सामाजिक सञ्जालले गर्दा होइन, अब किताब किन्ने, किताब पढ्ने अथवा चाहिँ नि उ गर्ने मान्छेले एकछिन यसो मोबाइलमा खट्ट हेरेर चाहिँ सकिने बेलामा अब किताब किनेर हेरेर बसेर त्यो धैर्य मान्छेलाई कति हुन्छ त्यो भोलिको कुरा हो। तर अहिले चाहिँ नेपाली साहित्यको विकास, नेपाली पाठकको विकास, नेपाली पाठक बढेका छन् र नेपाली साहित्यको विकास त्यो बेलाभन्दा त्यो बेलामा कति थियो पत्र पत्रिका, 3-4वटा पत्रिकाभन्दा बढी हुँदैन थिए, कहाँ छाप्ने के गर्ने। अब अहिले त यत्र मिडिया छन्, यता रेडियो, अब एफएम रेडियो देशभरि कतिवटा छन्, अब नेसनल अब टेलिभिजनहरू कतिवटा छन्। अहिले लेखकलाई पाठकको बिचमा पुग्न, श्रोताको बिचमा पुग्न धेरै सजिलो छ। जस्तो मैले धनगढी आज आएँ, हिजो आएँ, आजको कार्यक्रमको लागि अहिले म यहाँको चर्चित यो दिनेश एफएममा बोलिरहेको छु।
हो
मेरा अहिले श्रोताहरू मेरा कुरा सुनिरहनु भएको छ। हिजो कहाँ थियो यो स्थिति, को कहाँ गयो, के गयो भनेर अब
होइन, पाठकको मात्रै कुरा गरेको छु मैले यहाँनिर, श्रोताको त कुरै गरेको छैन।
हजुर हजुर हजुर
मैले भन्न खोजेँ जस्तो श्रोता भयो भने त लेखकको श्रोताले त त्यहाँनिर त काट्यो नि त उहाँको आउनुपर्ने आम्दानी, पाठकले त किन्नु पर्यो, किनेर पढ्नु पर्यो।
हजुर होइन, ठिक ठिक, होइन, मैले अघि नै भनेको थिएँ त, सामाजिक सञ्जाल र अहिले यो मिडियाको अत्यधिक विकासले गर्दा चाहिँ भोलि के हुन्छ, किताब किनेर बसेर पढ्ने भन्ने कुरो कहाँ हुन्छ भोलिको कुरो मैले भनेको।
हो हो हो,
अहिले यति विकास हुँदाहुँदै पनि सामाजिक सञ्जालको यो मिडियाको होइन यति विकास हुँदाहुँदै पनि अहिले पाठक अत्यन्तै बढेका छन् पहिलेका तुलनामा। पहिला त कति थिएन भने अब एक त लेखक कम थिए, पाठक कम थिए, एकदम एउटा लिमिट थियो, थिएन, केही पनि थिएन, केही थिएन, लिमिट थियो।
त्यति बेला अप्सन पनि थिएन, तर पनि लिमिट थियो र अहिले अप्सन यो मिडिया सामाजिक सञ्जाल हुँदाहुँदै पनि पाठक बढ्या
बढेका छन्। र मैले भने लेखकले लेखेर बाँच्ने स्थितिको सिर्जना हुन थालेको छ अहिले, र कतिपयले करिब करिब लेखेर बाँच्ने स्थिति भएको छ।
भाग।
यो सुखद कुरा हो यो।
हजुर, म एउटा गजल तपाईँको फेरि सुन्न चाहन्छु यहाँनिर, हामी कुरा अलि बढी गऱ्यौँ।
हजुर, अब म एउटा गजल सुनाउँछु। यो शक्ति बल्लभको सङ्गीतमा रेकर्ड भएको छ।
हजुर,
कति दियौ पीडाहरू मैले गन्न बाँकी थियो, कति दियौ पीडाहरू मैले गन्न बाँकी थियो, तिमी भने हिँडिहाल्यौ केही भन्न बाँकी थियो।
आहा
कति दियौ पीडाहरू मैले गन्न बाँकी थियो, तिमी भने हिँडिहाल्यौ केही भन्न बाँकी थियो। खानुसम्म खायौँ हिजो आज अनि काल पर्दा, खानुसम्म खायौँ हिजो आज अनि काल पर्दा नयाँ बाली लगाउन बिउ धन्न बाँकी थियो।
आहा
कति दियो पीडाहरू मैले गन्न बाँकी थियो। तिमीसम्म पुग्न मैले नखोजेको कहाँ हो र, तिमीसम्म पुग्न मैले नखोजेको कहाँ हो र, एउटा बाटो भत्केपछि अर्को खन्न बाँकी थियो। तिमी भने हिँडिहाल्यौ केही भन्न बाँकी थियो। हेरा हेर मात्र हाम्रो दुई किनारमा उभिएर, हेरा हेर मात्र हाम्रो दुई किनारमा उभिएर, हामीलाई जोड्ने एउटा पुल बन्न बाँकी थियो। तिमी भने हिँडिहाल्यौ केही भन्न बाँकी थियो। कति चाँडो रित्तिएछ कि कसैले चोरी लग्यो, कति चाँडो रित्तिएछ कि कसैले चोरी लग्यो, हिजै मात्र तिम्रो मनमा माया टन्न बाँकी थियो।
आहा,
कति दियो पीडाहरू मैले गन्न बाँकी थियो। तिमी भने हिँडिहाल्यौ केही भन्न बाँकी थियो।
पहिलो लाइनले केही कुरा भन्दैछ तर दोस्रो लाइनले यहाँनिर पूर्ति गरिदिन्छ।
हजुर हजुर हजुर, यही नै हो, तपाईँ ठिक भन्नुभयो।
गजलको विशेषता यही नै हो। हजुर, अब तपाईँ गजल चाहिँ किन लेख्नुहुन्छ र के का लागि लेख्नुहुन्छ?
यो बडो अप्ठ्यारो, जटिल, मूर्त अमूर्त खालको प्रश्न हो तपाईँको, बडा कठिन प्रश्न हो यो। किन लेख्ने? अब मैले भन्छु म समाज परिवर्तनका लागि लेख्छु, म क्रान्तिका लागि लेख्छु। मैले पञ्चायत कालभरि लेखेँ, अहिले नै पर्ला रात आँखामा समयको भर कहाँ छ, मृत्युसँग नै खेलिरहनेलाई मृत्युको डर कहाँ छ लेखेँ।
ओहो,
कहाँ लेखिएको छ भाग्य तिम्रो, मलाई हेर्न मन लाग्यो, तस्बिर मात्र होइन अब त फ्रेम नै फेर्न मन लाग्यो लेखेँ।
वाउ।
मैले क्रान्तिका लागि लेखेँ, मैले देशमा परिवर्तन ल्याउनलाई, पञ्चायत व्यवस्था फाल्नलाई, राजतन्त्र ढाल्नलाई, गणतन्त्र ल्याउनलाई मैले लेखेको हुँ, लेख्दैछु भन्न पनि सकिन्छ होला, तर म त्यस भन्दिनँ। लेख्ने सबैभन्दा पहिलो कुरो आफूलाई इमान्दारीपूर्वक अभिव्यक्त गर्न। सबै कवि हुन् संसारका मान्छे, सबैले सपना देख्छन्, सपना नदेख्ने मान्छे कोही हुँदैन।
हजुर,
प्रत्येक कवि, प्रत्येक गजलकार, प्रत्येक स्रष्टा स्वप्नजीवी हो, सपना देख्नु, सबैको सपना देख्छ।
सबैको सपना छ।
तर अब मैले भने एक अर्थमा त्यो सपनालाई र त्यो सिर्जनालाई एक अर्थमा जोड्न सकिन्छ, तर सबैले त्यो सपनाको बारेमा व्याख्या गर्न सक्दैन। सबैले त्यो भनौँ न, बोल्न नजान्ने मान्छे पनि सपना देख्दो हो त, उसले मैले यो सपना देखेँ भन्न सक्दैन।
हजुर हजुर,
त्यस्तै यो अनुभूतिलाई, यो तीव्र अनुभूतिलाई, संवेदनालाई हामीले समाजबाट, राष्ट्रबाट, विश्वबाट ग्रहण गरेका कुराहरूलाई अभिव्यक्त ललित तरिकाले, तपाईँले अघि भन्नु ललित, सुन्दर सुन्दर तरिकाले अभिव्यक्त गर्ने माध्यम भनेको साहित्य हो।
हो हो
यी कुरालाई हामीले साहित्यबाट अभिव्यक्त गर्छौँ र मैले पनि त्यही गर्छु। सबभन्दा पहिला आत्मतुष्टि हो पहिलो कुरो चाहिँ। मलाई चित्त नबुझेसम्म म लेख्दिनँ, मलाई चित्त नबुझेसम्म म छाप्दिनँ, अथवा मलाई चित्त नबुझेसम्म म श्रोताका बिचमा, पाठकका बिचमा जान्न।
हो,
मलाई चित्त बुझ्यो, मैले चाहिँ ठिक लेखेँ, यो चाहिँ अब सुनाउनुहुन्छ, यो छाप्न हुन्छ, यो सामाजिक हिसाबले अगाडि बढाउनुहुन्छ होइन भन्ने लाग्यो म सुनाउँछु। र तपाईँले भनेको कुरा किन यही हो, मैले मेरो समयलाई अभिव्यक्त गर्नको लागि, मैले मेरा अनुभूतिहरूलाई, मैले अनुभवहरूलाई, मैले जे समाजबाट, देशबाट, राष्ट्रबाट, यो अहिलेको आफ्नो समकालीन समयबाट ले मलाई के दियो, त्यसबाट मैले के प्राप्त गरेको छु, यी सबै यावत कुराहरूलाई अभिव्यक्त गर्ने माध्यम भनेको अभिव्यक्ति हो अथवा साहित्य हो। यसका लागि म लेख्छु र म तुष्ट हुन्छु, मलाई तुष्टि लाग्छ। किनभने यी कुराहरूलाई मैले भने अघि सबैले भन्दा सबै कवि हुन्, सबैसँग अनुभूति छ, सबैसँग अनुभव छ, सबैसँग हार्दिकता छ, सबैसँग त्यो एउटा फिलिङ छ।
हजुर, हो,
त सबै अब म अथवा म भनेको एउटा स्रष्टाको मैले उदाहरण दिएको, एउटा स्रष्टा, एउटा सर्जकसँग त्यो अलिकति खुबी हुन्छ र उसले ती कुरालाई अभिव्यक्त गर्छ। र यसकारण मैले भने हामीले लेख्दै जाने हो, लेख्दै जाने हो, लेख्दै जाने हो। फेरि कोरा कल्पना धरातल जमिनमा मैले पाइतला नटेकेर म हावामा उभिन सक्दिनँ।
जस्तो यहाँनिर एउटा शब्द तपाईँले भन्नुभएको छ, लेख्दै जाने हो, लेख्दै जाने हो, र जाने मात्रै होइन, तपाईँ त लेख्दै आइरहनु भएको हो, होइन?
हजुर हजुर हजुर
र लेख्दै आइरहनु भएको हो र लेख्दै पनि जानुहुनेछ।
हजुर हजुर हजुर
तर यो बिचमा सङ्घर्ष अहिले हरेक चिजमा छ र थियो, भोलि पनि हुनेछ।
हजुर हजुर
तर यी शब्दहरू लेखिरहँदाखेरि, यी शब्द मार्फत तपाईँले शब्दहरूमा कसैलाई व्यङ्ग्य हानिरहँदाखेरि या कसैप्रतिको त्यहाँनिर दबाब दिइरहनका लागि पनि छन् नि शब्द, पञ्चायतकालमा पनि गर्नुभयो, राजतन्त्रको लागि पनि त्यहाँनिर गर्नुभयो, अहिले गणतान्त्रिक उसमा पनि तपाईँ गर्दै हुनुहुन्छ, लोकतन्त्रको कुरा गर्छन्, तर शब्द त तपाईँ जहाँ पनि पुऱ्याइरहनु भएको छ।
हजुर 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 हजुर।
तिनै शब्दले कहिलेकाहीँ अलिक अप्ठ्यारोमा पारेको छ कि छैन कुनै पनि तह तकमामा?
होइन, अब सबभन्दा चाहिँ पञ्चायती कालमा चाहिँ खास गरेर यो 42 41 42 43 सालमा चाहिँ
हजुर
न्यु रोड पिपल बोर्डको नजिक पाको न्यु रोड भन्ने ठाउँ छ, पाको भन्ने ठाउँ छ, त्यहाँनिर जनजागृति भन्ने एउटा साप्ताहिक पत्रिका निक्लिन्थ्यो, जसका सम्पादक थिए निर्माण नेवा, उहाँ दिवंगत भइसक्नुभयो, स्वर्गीय निर्माण नेवा, निर्माण दाई।
हजुर
अनि उनको पत्रिकामा चाहिँ त्यो प्रायमा चाहिँ धेरै कवितामा छापिएका छन्। जनजागृति भन्ने साप्ताहिक पत्रिकामा धेरै छापिएका छन्।
हजुर
मेरो कारण न्यु रोडमा नजिक पनि, न्यु रोड बेलुका हामी यसो नयाँ सडकमा यसो बेलुका 1-2 घन्टा उभिने, लेखकहरूसँग भेटघाट गफगाफ, साथीभाइहरूसँग भेटघाट त्यहाँ धेरै छ।
हो
एक दिन चाहिँ एउटा कविता छापेँ मैले लेखेर दिएँ। आशय के थियो भने त्यो कविताको मैले तिनवटा कुरा दिएँ, विष्णुको, शिवको या ब्रह्माको उदाहरण के दिएको थिएँ।
हजुर
र अब विष्णु त गरुडबाट यहाँबाट बेपत्ता हुने सम्भावना छ, यस्तो भाव। अब विष्णु भनेको राजा, गरुड भनेको प्लेन, त्यो खालको आशय थियो।
हो हो हो
गरुड अब विष्णु गरुडमा बसेर यहाँबाट बेपत्ता हुने सम्भावना छ के छ भनेर। अब एक हिसाब ठाडो ठाडो पनि भयो त, विष्णु भनेको राजै हो, गरुड भनेको प्लेन, अब प्लेनमा बसेर एक दिन यहाँबाट भाग्छ भन्ने खालको मलाई डर त लागेकै थियो त्यो हप्ताभरि।
हो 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 हो
निर्माण नेवा दाइले सम्पादकले मलाई के भन्नुभयो भने 2 हप्ता त्यो मलाई डर चाहिँ लागेको थियो, असाध्यै त्यो बेलामा सेन्सर बढी थियो, अञ्चलाधीश कार्यालयले समातिहाल्थ्यो।
हो
अनि निर्माण दाइले मलाई भन्नुभयो, बुझ्नुभयो ललिजनजी, मैले चाहिँ म अञ्चलाधीश कार्यालयमा बोलाएँ नि मलाई, त्यहाँ गएँ। फेरि उनी चाहिँ कसो भने जसो क्रान्ति कुरा छापे पनि उनी अलिकति चाहिँ नि अलि सत्ताले उनलाई पताउने खालका मान्छे थिए।
हो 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 हजुर
उनी अब त्यो बेलामा वामपन्थी अथवा ठुलो काङ्ग्रेस भइदिएको भए त उनलाई नै समात्थ्यो होला। तर उनको अलिकति सम्बन्ध चाहिँ अलिकति भित्रभित्र अलिकति अञ्चलाधीश अलिक सम्बन्ध भएका मान्छे भएको कारणले उनी पनि जोगिए र म पनि जोगिएँ। बोलाएँ, मलाई भन्नु त अनि मैले हे यस्तो पनि कुरा हुन्छ कि कहिले जे पनि लेख्छ नि कल्पनामा लेख्ने हो, यसो गरेर मैले त कुरा मिलाइदिएँ, नभए त बर्बाद भइसकेको थियो नि त।
हो
तपाईँलाई पनि बोलाउने कुरा थियो, मलाई पनि अप्ठ्यारो परिसकेको थियो, मैले त्यो केही होइन कविता हो कविता हो भनेर भने हो तपाईँले भनेको कुरा। त्यसो समय त्यति मात्रै होइन, कविता सङ्ग्रह निकाल्दाखेरि त्यो कविता सङ्ग्रह अञ्चलाधीश कार्यालयले पास गरेन भने बाहिर आउँदैन, यति डर हुन्थ्यो।
बाहिर आउँदैन थियो,
निकालिसकियो, 1000 कपी छापिसकियो, अब उहाँ गएर पास भएन भने त त्यो च्यातेर फाल्नुपर्ने भयो।
पास हुने कि नहुने।
यो यस्ता यस्ता चिजहरू धेरै धेरै भोगेको छौँ।
तर तपाईँको जीवनकालमा त यो आएन नि, आयो र च्यातेर फाल्नुपर्ने अवस्था।
नै च्यातिनँ मैले, च्यातिनँ मैले भने त च्यातिनँ।
हजुर
तर मैले सम्पादन गरेको पूर्णविरामको कविता सङ्ग्रह थियो, पूर्णविराम मेरो साथी कवि, उनको चाहिँ मै पास गर्न गएँ। उनको चाहिँ धेरै पङ्क्तिहरू कालो पोतेर चाहिँ बाहिर ल्याउनु पर्यो। त्यो मैले आफैले पोतेँ पछि त्यो यो त्यो पोत्नु यो नभए हुँदैन भन्यो,
हजुर यदि त्यो नपोतिएर बजारमा गयो भने त्यसको कारबाही फेरि।
भइहाल्ने। त्यो पोतेर मैले आफै पोतेँ। अब प्रेसर के पोत्ने भने मैले जम्मै त्यो पूर्णविरामको कविता सङ्ग्रह मैले चाहिँ नि इतिहासका किल्लाहरूमा भन्ने सङ्ग्रह हो, 2043 सालमा छापिएको थियो।
हजुर
त्यसमा मेरो लामो भूमिका छ। 43 पूर्णविरामको कविता त्यो तपाईँले भन्ने कुरा पुरै त्यो पोतेर निकालेका छौँ। र कतिपय त अब किताबहरू पत्रिकाहरू त सिज गरिदिन्थ्यो, लान्थ्यो, सबै जफ्त गर्थ्यो, प्रेसमै गएर सबै जफ्त गर्थ्यो। त्यो त गरेको भोगेका छौँ त्यो कुराहरू चाहिँ।
अब अन्तिम प्रश्न गर्छु, त्यसपछि एउटा गजल हामी सुन्नेछौँ।
हजुर हजुर
तपाईँले गजल लेख्नुभयो, कविता लेख्नुभयो, कथा लेख्नुभयो, सबै कुरा लेखिरहँदाखेरि के पाउनुभयो र के गुमाउनुभयो?
हजुर। यसो यो ठेक्का लिएर मैले गरेको काम होइन। कुनै पनि संस्थालाई म घमण्ड साथ भन्छु, मैले यसो गरेँ, मलाई राज्यले दिएन, ए गरेन, के हामीले ठेक्का हालेर चाहिँ बोल कबोल गरेर चाहिँ ऊ के भन्छन् कि टेन्डर भरेर हामीले लेखेको हो र कि यति घाटा लाग्यो अथवा मलाई यति समय बढाइदेऊ, यसो भएन उसो भएन। यो सिर्जना भनेको कुनै पनि कविले, चाहे त्यो देवकोटा होस् चाहे त्यो भानुभक्त आचार्य होस्, उनले पनि सुरुमा के भने मलाई जनताले चिनुन्, मलाई दुनियाँले चिनुन्, मेरो ठुलो नाम बनोस्, मलाई चाहिँ मेरो वाहवाही होस् भन्ने मोहले लेखेको हुन् सबैले। र मैले पनि त्यही भएर लेखेको हुँ। फलानालाई चिन्छन्, मलाई पनि चिनिदिन्थ्यो, हरिभक्त कटुवाललाई चिन्छन् बाबा, गोपी शेरचनलाई चिन्छन्, देवकोटालाई चिन्छन्, होइन, गोपाल प्रसाद रिमाललाई चिन्छन् मान्छेले, मलाई पनि चिनिदिनुहुन्थ्यो भन्ने आशयले मैले लेखेको हुँ। र मैले प्राप्ति नै प्राप्ति गरेको छु।
हजुर।
आज म तपाईँसँग कुरा गरिरहेको छु, यो प्राप्ति हो। गुमाउनु के गुमाउने? मैले नलेखेको भए के हुन्थ्यो? नलेखेको भए के, लेखेर मैले गुमाउने भन्ने कुरो होइन। तर एउटा कुरो के भने लेखेरै मैले जीवन निर्वाह गरेको छु भन्ने कुरो चाहिँ होइन। अहिले पनि छैन नेपालमा, अब विश्वमा कतिपय मुलुकमा त छ होइन, हाम्रा जस्ता मुलुकमा इभन भारतमा पनि भन्ने हो भने लेखेरै अब फिल्म लेखेर त बाँच्ला अलग कुरा हो, तर विशुद्ध साहित्य लेखेर बाँच्ने भनेको चाहिँ गाह्रै छ।
हो हो हो
तथापि यत्रो नाम मैले भने नाम बनाएको छु मैले। म मेचीदेखि महाकालीसम्म जहाँ जान्छु, जहाँ जहाँ जान्छु, जहाँ साहित्यिक अलिकति माहौल छ, सबैले चिन्छन्, सम्मान गर्छन्, माया गर्छन्, होइन, उ गर्छन्।
हजुर,
यो प्राप्ति नै प्राप्ति हो। मैले केही पनि गुमाएको छैन, केही गुमाएको छैन।
गुमाउनु पर्ने अवस्था छैन यहाँनिर।
जो भन्छ त्यो ढोगी हुन्। साहित्यमा लेखेर मैले गुमाएँ, मेरो पनि 40 वर्ष भयो, 37 सालदेखि छापिन थालेको हो। आज अब ठ्याक्कै 40 वर्षमा रनिङमा छु मैले। 40 वर्ष निरन्तर लेख्नु, निरन्तर साधना गर्नु भनेको सानो कुरो होइन।
हजुर
मसँग लेख्ने मान्छेहरू कोही 5 वर्ष टिके, कोही 10 वर्ष टिके, त्यसपछि आएका कति गए कति गए। त 37 सालदेखि आजसम्म म निरन्तर लेखिरहेको छु। मैले 12-14 वटा किताब अनुवाद गरेको छु। मेरा आफ्ना 8-10 वटा मेरा किताबहरू छन्।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ, 3 मिनटको समय बाँकी छ। एउटा गजल तपाईँको सुनिहालौँ।
ल, पछिल्लो गजल सुनाउँछु म।
हजुर हजुर।
यो क्षेत्रलाई, यो भेगलाई नयाँ गजल होला यो चाहिँ। तिमी कृष्ण हौ कि राम थाहै पाइएन, तिमी कृष्ण हौ कि राम थाहै पाइएन, छाया असल हो कि घाम थाहै पाइएन।
वाउ।
तिमी कृष्ण हौ कि राम थाहै पाइएन, छाया असल हो कि घाम थाहै पाइएन। कहिले चक्का जाम हुन्छ, कहिले सडक जाम, कहिले चक्का जाम हुन्छ, कहिले सडक जाम, कसले गर्छ यस्तो काम थाहै पाइएन।
आहा।
छाया असल हो कि घाम थाहै पाइएन।
बाई।
आफूसँग भएकै कुरा अझै थप्नलाई, आफूसँग भएकै कुरा अझै थप्नलाई किन लाग्छ सधैँ लाम थाहै पाइएन।
ओहो।
छाया असल हो कि घाम थाहै पाइएन। डोको नाम्लो नबोक्दानी मेरो निधारमा, डोको नाम्लो नबोक्दानी मेरो निधारमा, कसरी पो बस्यो डाम थाहै पाइएन।
ओहो। आहा।
तिमी कृष्ण हौ कि राम थाहै पाइएन। हिजोसम्म ठिकै थियो तर आज तिमी, हिजोसम्म ठिकै थियौ तर आज तिमी किन हिँड्यौ बेलगाम थाहै पाइएन।
वाउ।
तिमी कृष्ण हौ कि राम थाहै पाइएन। खुसी किन्न खोजेको थिएँ थोरै भए पनि, खुसी किन्न खोजेको थिएँ थोरै भए पनि, कति पो हो त्यसको दाम थाहै पाइएन।
भए पनि थाहै भएन।
खुसी किन्न खोजेको थिएँ थोरै भए पनि, कति पो हो त्यसको दाम थाहै पाइएन। तिमी कृष्ण हौ कि राम थाहै पाइएन।
थाहै पाइएन।
छाया असल हो कि घाम थाहै पाइएन। तिमी कृष्ण हौ कि राम थाहै पाइएन।
वाउ, यो गजल सँगसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँलाई चिन्ने र तपाईँलाई सुन्नुहुने तपाईँका दर्शक र श्रोतालाई के भन्न चाहनुहुन्छ?
म हृदयदेखि नै धन्यवाद दिन्छु जो जसले मलाई अहिले हेरिरहनु भएको छ, जो जसले सुनिरहनु भएको छ। म फेरि म यही भेगको मान्छे हुँ, म अछामको मान्छे हुँ। सुदूरपश्चिम मेरो चाहिँ नि मलाई जन्म दिने ठाउँ यही सुदूरपश्चिम हो। र म जहाँ जान्छु, चाहे झापा जाउँ, चाहे इलाम जाउँ, चाहे पाँचथर जाउँ, सुदूर पूर्वमा जाँदाखेरि पनि मेरो नामसँग ललिजन रावलसँग सुदूरपश्चिम जोडिएको छ। यसकारण यो भेगका सबै श्रोताहरूलाई, सबै पाठकहरूलाई, सबै दर्शकहरूलाई मेरो अहिलेसम्म यति कुराहरू, वास्तवमा कुराहरू के हुन पाएनन्, गफै हामीले बढी गऱ्यौँ होइन, एउटा सैद्धान्तिक कुरो, अब उसका कुरा अब हुन पाए समय पुग्दैन।
हजुर, हो हो
वास्तवमा म इन्टरभ्यू लिन जान्दिनँ, तर दिन चाहिँ जान्दछु कि मेरो घमण्ड चाहिँ त्यही हो।
हो। आहा आहा।
म पनि रेडियो नेपालमा पनि मिडियाकर्मी हो, म पनि रेडियो नेपालमा 25 वर्षदेखि काम गरेको मान्छे हुँ।
हजुर। हजुर हजुर।
यही दिपायल रेडियोमा 51देखि 55सम्म म दिपायल रेडियोलाई करिब करिब इस्टाब्लिस गरेकै मैले भन्दा पनि हुन्छ। त्यसै म यो क्षेत्रसँग जोडिएको मान्छे हुँ। सुदूरपश्चिम मेरो ठाउँ हो, मेरो गाउँ हो यो ठाउँ, र यो ठाउँसँग म अत्यन्त जोडिएको।
हो भनेपछि यो सँगसँगै म पनि यहाँनिर थोरै जोडिहाल्छु कि अब रेडियो नेपालको यहाँदेखिको त्यहाँसम्मको यात्रादेखि लिएर इन्टरभ्यू धेरै दिइरहनु भएको छ, धेरै प्रोग्रामहरू पनि गर्नुभयो।
हजुर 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 हजुर।
प्रोग्राम चलाउन त्यति जान्दिनँ तर इन्टरभ्यू दिन चाहिँ जान्छु, तपाईँले जुन भन्नुभयो नि होइन, लिन जान्दिनँ दिन जान्दछु।
हो होइन, इन्टरभ्यू लिन जान्दिनँ, दिन जान्दछु।
अब आजको मेरो इन्टरभ्यू मैले दिन जाने कि लिन जाने?
होइन होइन, एकदम राम्रो छ, ठिक छ, म खुसी छु। तपाईँ त लिनुभयो, तपाईँ लिन सक्ने भएर लिनुभयो। म चाहिँ भने नि त म अन्तर्वार्ता लिन सक्दै सक्दिनँ, दिन मैले जानेका सामान्य जुनसुकै विषयमा दिन जान्दछु।
हजुर,
मिडियाकर्मी भएर पनि मैले त्यो भनेको इमान्दारीपूर्वक।
ओहो ओहो, हजुर।
हुन त अब त मैले अर्काको इन्टरभ्यू लिएर बस्ने समय त होइन, तर तथापि सुरुदेखि नै म लिन कहिले जानिनँ, मैले
त्यो कुरामा तपाईँ आफू ढुक्क हुनुहुन्छ, लिन जाने न दिन चाहिँ जाने।
ढुक्क छु, जानिनँ। दिन त म कहिले पनि उहिलेदेखि नै हो, म एकदम खुल्लम खुल्ला, म जतिसुकै समय पनि अब व्यतीत गरिदिन सक्छु होइन।
हजुर हजुर,
यो समय पुग्दैन वास्तवमा हामीलाई यस्ता कुरा गर्दा, जिन्दगीका कुरा गर्दा, लेखनका कुरा गर्दा, साहित्यका कुरा गर्दा, संस्करणका कुरा गर्दा।
समय सकियो सर।
हजुर, ल तपाईँलाई एकदम धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
मलाई यो मेरो क्षेत्रमा चाहिने मेरा श्रोता र मेरा दर्शकका अगाडि तपाईँले राखिदिनु भयो, एकदमै धन्यवाद। र अहिलेसम्म मेरा कुरा सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा सबै श्रोता र दर्शकहरूलाई म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
हजुर, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई मेरो पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि बिदा हुन्छु। हस्त, नमस्ते।